जुन कुराले गर्दाखेरि चाहिँ हाम्रो नाम सावन रह्यो होइन। जसरी सावनमा अब तपाईँको पानी पर्छ, बाढी पहिरो लाग्छ होइन, त्यसै गरी हरियाली पनि छाउँछ होइन।
पानी पर्छ, हरियाली पनि
मान्छेको रिलेसन्स पनि त्यही हो, कहिले अप्स एन्ड डाउन हुन्छ, तर एट the end होइन अब सबै स्टोरी भन्न मिल्दैन। त्यो कुराको लागि चाहिँ अब सरी भन्न चाहन्छु भने त्यो फिल्म हेरेरै हजुरहरूले प्रतिक्रिया दिनुपर्छ।
मिल्दैन, फिल्मै हेर्नु पर्यो। जेठ 15 गतेबाट नेपाली कथानक चलचित्र साउन प्रदर्शनमा आउन लागिराखेको छ। विशेष सो हुन लागिराखेको छ, प्रदर्शनभन्दा पनि विशेष सो हुन लागिराखेको छ पूर्वी चितवनको म्याङ्गो हलमा। र यतिखेर चाहिँ फिल्मका नायक हुनुहुन्छ कपिल मगर। कपिलजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद।
के छ हालखबर, ठिक छ?
एकदम ठिक छ दाइ।
ओके, अब तयारी कस्तो हुँदैछ जेठ 15मा विशेष सो म्याङ्गो हलमा, तयारी कस्तो छ
तयारी एकदमै भव्य नै भइरहेछ दाइ। अब हाम्रो प्रि प्रोडक्सनदेखि पोस्ट प्रोडक्सनसम्म अनि अहिले यो प्रमोसन फेजदेखि चाहिँ झनै भव्य नै भइरहेछ दाइ एकदम।
है? ओके, अब साउनको अगाडिको कुराकानी गरौँ होइन। साउन कसरी बनाउने सोच आयो, थोरै अलिकति बताइदिनुहोस्।
It's all about the mindset दाइ होइन। अब पछिल्लो टाइममा मैले जति पनि प्रोजेक्टहरू गरेँ, अब at the end of the day मलाई अब के लाग्थ्यो भन्दाखेरि योभन्दा अझै बेटर गर्नुपर्छ होइन मैले अपकमिङ डेजमा, किनकि अलरेडी मैले अब सोचिसकेँ नि त अब यो इन्डस्ट्रीमा कन्ट्रिब्युट गर्छु। तर धेरै च्यालेन्जेसहरू चाहिँ फेस भयो दाइ होइन, एज अ लोकल इन्डस्ट्रीमा चितवनमा चाहिँ होइन।
हजुर,
अब किनकि अब बजेट इस्यु होइन, अनि अब इनिसियल फेजमा त्यही त हो नि दाइ।
तर गाह्रो हुन्छ नि त चितवनमा बसेर काम गर्न त।
हजुर हजुर, धेरै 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 धेरै।
हजुर, जस कस्तो रह्यो समग्र त्यो काम गराइदेखि लिएर होइन, समग्र कस्तो रह्यो, एकदमै सटिक एन्सर दिनु।
अब यो भन्दाखेरि अलिक बढी नै होला, तर खुन पसिना मेहनतको चाहिँ यो एउटा सङ्घर्ष रह्यो होइन। अब जसरी हामीले मैले एउटा भिजन क्रिएट गरेको थिएँ, एउटा कन्सेप्ट, एउटा स्टोरी यसमा चाहिँ बनाऊँ भनेर मैले एउटा म्याच्योर्ड डिरेक्सन दिने एउटा म्याच्योर्ड डिरेक्टर मैले पाएँ टिममा। हाम्रो राइटर, एक्सपिरियन्स राइटर रिहान दाई होइन, उहाँले लाइन अफ प्रड्युसदेखि लिएर इनिसियल फेजदेखि नै अहिले इन्डसम्म पोस्ट प्रोडक्सनसम्म उहाँले जुन कन्ट्रिब्युसन दिनुभएको छ होइन, त्यसको लागि म एकदमै आभारी छु। र त्यो कुराहरूले गर्दाखेरि नै एउटा टिमवर्क, अब हरेक कास्ट होइन, अब हाम्रो बिहाइन्ड the सिनदेखि अब इन फ्रेम अब जति पनि कास्टहरू हुन्छ सबैजनाले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, जस कारणले गर्दाखेरि सावन 15 गते, जेठको 15 गते हजुरहरूको सामु होइन हामीले चितवनमा अब सावनलाई रिप्रेजेन्ट गरेर हामीले रिलिज गर्दैछौँ, प्रिमियर गर्दैछौँ।
विशेष हुँदैछ।
अब फ्युचर डेजमा अब च्यारिटी प्रोग्रामहरू गरेर अब अरू ठाउँमा पनि हामीले सोचिरहेछौँ। Let's hope for the best.
okay okay Okay, कस्तो छ समग्र अब सिनेमाको स्टोरी के हो, ल डाइरेक्टर पक्ष कस्तो छ, के छ, कलाकारले कस्तो काम गर्नु भएको छ, तपाईँको को आर्टिस्टले कस्तो काम गर्नु भएको छ, सर्टकटमा बताइदिनु पऱ्यो।
अब त्यो सबै कुराहरू चाहिँ मैले सायद ट्रेलरमै एउटा होइन, हामीले गोजबम फिल्म्सको च्यानलबाट चाहिँ हामीले ट्रेलर रिलिज गरेका छौँ। ट्रेलरबाट नै अलिकति कुराहरू चाहिँ हामीले देख्न सक्छौँ होला होइन। जसरी अब रिसेन्ट डेजमा जुन अब अहिलेको ट्रेन्डिङ स्टोरीहरू अब मुभिजहरू बनिरहेको छ, जस्तै अब ग्रामीण कल्चरको मुभी बनिरहेको छ, जारी, कबड्डी होइन, त्यो टाइपको अब कमेडी सबै कुराहरू छ।
हजुर,
तर हाम्रो यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिलेको करेन्ट सिचुएसन, अहिलेको जेनेरेसनमा हुने अप्स एन्ड डाउन्स होइन, रिलेसनसिप इस्युज जुन कुराले गर्दाखेरि चाहिँ हाम्रो नाम सावन रह्यो होइन। जसरी सावनमा अब तपाईँको पानी पर्छ, बाढी पहिरो लाग्छ होइन, त्यसै गरी हरियाली पनि छाउँछ होइन।
पानी पर्छ, हरियाली पनि
मान्छेको रिलेसन्स पनि त्यही हो, कहिले अप्स एन्ड डाउन हुन्छ, तर एट the end होइन अब सबै स्टोरी भन्न मिल्दैन। त्यो कुराको लागि चाहिँ अब सरी भन्न चाहन्छु भने त्यो फिल्म हेरेरै हजुरहरूले प्रतिक्रिया दिनुपर्छ।
मिल्दैन, फिल्मै हेर्नु पऱ्यो। ओके कपिलजी, जस्तो तपाईँको फिल्ममा चाहिँ नयाँ भनौँ न, तपाईँको को आर्टिस्ट चाहिँ नयाँ देख्छ कि मैले है, योभन्दा अगाडि वेब सिरिजदेखि लिएर चितवन डायरिज पनि धेरै ठाउँमा सो भयो, त्यो पनि मैले नयाँ देख्छु। र अहिले को तपाईँको को आर्टिस्ट पनि नयाँ नै देख्छु। त्यो नयाँलाई लिनु कारण के हो? अलिक सजिलो हुन्छ भनेर हो अथवा के हो?
अब यसको चाहिँ के भन्न चाहन्छु, म आफै पनि नयाँ हो सर, म आफूलाई एक्सपेरिमेन्ट गर्दैछु।
ए हो,
हरेक क्राफ्टमा चाहिँ नयाँ एउटा भिजन क्रिएट गरेर चाहिँ केही कुराहरूको अपडेटमा चाहिँ हामी होइन नयाँ प्रेजेन्ट गरौँ भन्ने तरिकाले चाहिँ हामी गरिरह हो। यसमा नयाँ भन्दा नि अब हामीलाई चाहिँ कस्तो भन्दाखेरि यस्तो क्यारेक्टर चाहिएको छ जसको फेस चाहिँ अलरेडी कुनै क्यारेक्टरमा भएको थिएन।
थिएन।
हामीले सावनमा आरोही र अनुषाको लागि आरोही अनुषा नै चाहिएको थियो हामीलाई होइन। त्यो तरिकाले चाहिँ अब हामीले अडिसनहरू गरेर क्यारेक्टराइजेसन वर्कसप सबै कुराहरूबाट चाहिँ अब हामीले अहिले सावन लिएर आएका छौँ होइन। त्यो कुराहरू हजुर
जेठ 15मा हलमा लाग्दैछ है।
एकदम।
ठ्याक्कै भन्नुपर्दा फिल्म किन हेर्ने र कस्ता वर्गलाई यहाँले लक्षित गर्नु भएको छ? सबैले हेर्न सक्छन् अथवा टिनेजको लागि मात्र बनेको हो अथवा के हो, थोरै बताइदिनुहोस्।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि धेरै कुरा भन्दिनँ म, तिनवटा बुँदाहरू चाहिँ भन्छु होइन। जस्तै कि यो मुभीमा चाहिँ हामीले एउटा मिड एज स्ट्रगलिङ एउटा करियर बिल्डअप गरेको एउटा बिजनेसम्यानको लभ स्टोरी पनि रहेको छ भने एउटा युथ होइन, जस्तो कि अब उसले स्ट्रगल गरिरहेको छ, उसको पढाइ कमजोर छ होइन, उसले चाहिँ कसरी चाहिँ आफ्नो ड्रिम एचिभ गर्छ त्यो कुराको पनि छ। त्यो भएर चाहिँ अहिले करेन्ट सिचुएसनमा जुन त्यो अब स्ट्रगल हुन्छ होइन, त्यसको चाहिँ एउटा इमोसनल सेन्टिमेन्टले चाहिँ जति पनि मान्छेहरू हेर्न आउनुहुन्छ त्यो कुराले चाहिँ हिट गर्छ भन्ने कन्फिडेन्स चाहिँ ममा छ है।
ओके, राम्रो होस् होइन, यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ। कपिलजी, जस्तो तपाईँको कन्टिन्युटी के हुन्छ सिनेमामा,
सिनेमामा
थोरै अलिकति मान्छेले जान्न इच्छा भयो होइन। अब चितवनबाट चाहिँ यति दुःख गर्नु भएको छ, मनमा बस्नको लागि अझ माया पाउनको लागि स्ट्रगल गरिरहनु भएको छ, निरन्तरता हुन्छ अथवा के छ?
अब मलाई चाहिँ कहिले पनि एज अ हिरो होइन, एज अ हिरो मात्रै भएर चाहिँ मलाई चिन्नुहुन्छ छैन, मलाई चाहिँ as a story teller, as a film maker होइन, एउटा जुनसुकै क्यारेक्टरमा पनि म ढल्न चाहन्छु। इभन मेरो एउटा ड्रिम चाहिँ के छ भन्दाखेरि इभन आफ्टर 70, 60, 70 इयर्स पनि म एउटा बुवाको क्यारेक्टरमा, हजुरबुवाको क्यारेक्टरमा मैले त्यो एउटा आफ्नो क्राफ्ट चाहिँ, आफ्नो आर्ट चाहिँ मैले प्रेजेन्ट गर्न सकौँ अडियन्सलाई होइन, किनकि मेरो बच्चैदेखिको हजुर सानै बेलादेखिको चाहिँ मेरो ड्रिम हो यो।
कुनै न कुनैबाट चाहिँ यही लाइनमा।
So yeah,
okay, ठिक छ, एकदम खुसी लाग्यो होइन। जस्तो सावनमा काम गरिरहँदा हिरोनीसँगको दुईवटा हिरोइनसँग रोमान्स गर्दाको कुनै एउटा चाहिँ बिर्सन नसक्ने क्षण छ? त्यो ट्रेलरमा पनि मैले हेरेको थिएँ, त्यो पानी पर्दाको रोमान्टिक सिनदेखि लिएर होइन, त्यो छुट्टिँदाको गीतको सिनहरू जो निकै लोभलाग्दा छन्, निकै सुन्दर छन्, निकै आकर्षक छन्, सम्झिन सक्नुहुन्छ कुनै पलहरू?
thank you so much है। हजुरले अब जसरी अब यसलाई एडमायर गरिदिनु भयो होइन, त्यो हामी चाहिँ एउटा क्यारेक्टरमा थियो, म एउटा कबिरको क्यारेक्टर प्ले गर्दै थिएँ भने उनीहरू दुईवटा क्यारेक्टर चाहिँ अनुषा र आरोहीको क्यारेक्टर। अब स्टोरी सबै भन्न मिल्दैन मैले, तर जुन तरिकाले हामी अब वर्कसपको टाइमदेखि प्रि प्रोडक्सन फेजदेखि हामी स्क्रिप्ट को क्राफ्टिङदेखि हामीले जुन अनसेट हामीले जुन त्यो एउटा मेमोरिजहरू भयो होइन, त्यो कुरामा चाहिँ not as just हामी रियल लाइफमा हामी त्यो हुनु पर्दैन।
मिल्दैन,
मलाई लाग्छ कि हामी आफ्नो कर्म गरिरहेछौँ भने कर्मभन्दा ठुलो कुनै पनि धर्म छैन।
छैन,
सो हामीले चाहिँ एउटा क्यारेक्टर प्ले गर्दै थियौँ एन्ड या त्यो एकदमै मेमोरेबल भयो, किनकि उहाँहरूको पनि डेब्यू थियो अनि मेरो लागि पनि एउटा के थाहा होइन, गर्नुहोस् टर्निङ पोइन्ट हुनसक्छ। सो मेहनत छ हाम्रो, एकदमै मेहनत छ, कन्ट्रिब्युसन दाईहरूको साथ सपोर्ट होइन।
हुनसक्छ। हजुर,
अनि अब यत्तिको बजेटमा पनि अब बनाउन सक्छ है चितवनबाट भन्ने चाहिँ एउटा इक्जाम्पल हामीले क्रिएट गर्न चाहन्छौँ होइन।
जोस ह्याप्पी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ, खुस, डर कतिको छ?
एक्साइटेड, एकदम एक्साइटेड पनि छौँ। अब डर त अभियसली भइ नै हाल्छ, एउटा एक्जामको रिजल्ट आउँदैछ जुन 15 गते, जेठको 15 गते हाम्रो मुभी लाग्दैछ, प्रिमियर हुँदैछ। डर भन्दा नि एउटा कन्फिडेन्स चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ अलिक डिफ्रेन्ट गरेछौँ है अहिलेको यो कुराहरूले गर्दाखेरि चाहिँ जेनजी, स्पेसली जेनजी होइन, जुन रिभोल्युसन भयो अहिलेको रिसेन्ट टाइममा, यसमा चाहिँ अब म पनि एज जेनजी होइन, अब film maker, independent film maker, अब स्ट्रगल गरिरहेको छु चितवनबाट होइन। हजुरको आफ्नै छोरा भतिज भाइ दाइ होइन, त्यसरी चाहिँ अब लिनु होला। अब टाढी पर्साको म्याङ्गो जनज्योति हलमा चाहिँ हाम्रो यो मुभी लाग्दैछ, हजुरहरू आएर प्रतिक्रिया दिनु होला होइन।
Good luck, good luck. हस्, ओके, लास्ट के भन्न चाहनुहुन्छ? विशेष त सिनेमालाई माया गर्ने, कपिल मगरलाई माया गर्ने सबै दर्शकहरू, नेपाली सिनेमालाई माया गर्ने सबैलाई के भन्न चाहनुहुन्छ? सिनेमा हेर्नको लागि कसरी बोलाउनुहुन्छ?
फर्स्ट अफ अल त अब तपाईँहरू सबैजनाले आफ्नो हेल्थको केयर गर्नु होला होइन। भनिन्छ नि होइन, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो त्यो। अब एज अ सिनेमा लभर म के भन्न चाहनुहुन्छ भन्दाखेरि अब सानैदेखिको एउटा ड्रिम थियो as an actor, as an story teller, as a film maker, मैले चाहिँ एउटा फिल्म बनाएर चाहिँ वर्ल्डलाई, एज अ नेपाललाई, चितवनलाई, अहिले चितवनलाई रिप्रेजेन्ट गरेको छु। फ्युचर डेजमा मेरो ड्रिम चाहिँ नेपाललाई रिप्रेजेन्ट गर्नु छ होइन त्यो इन्डस्ट्रीमा चाहिँ। सो या अहिले अब हामीले यो बजेटमा गरिरहेछौँ होइन, अब एज चितवनमा त्यही त हो नि, लोकल्ली अब यसरी स्ट्रगल गर्दै हामी गरिरहेछौँ भाइहरूको सपोर्टमा चाहिँ भने अपकमिङ डेजमा हजुरहरूको प्रतिक्रियाले नै होइन, हजुरहरूले जति सेयर गर्नुहुन्छ, हजुरहरूले जति माया देखाउनुहुन्छ, हामी अगाडि बढ्नेछौँ, अझै मोटिभेसन हुनेछ। मिस्टेक्सहरूलाई हजुरले अब भन्नुभयो भने हामीले त्यसलाई सुधार्नेछौँ होइन। So
हस्, हुन्छ, thank you so much. र जेठ 15 गतेबाट होइन, जेठ 15 गते एउटा चाहिँ च्यारिटी स्टाइलको विशेष सो हुन लागिराखेको छ साउनको, राम्रो होस्, सफलताको शुभकामना छ। Best of luck, best of luck. हस्, thank you, thank you.
thank you so much, thank you so much.